यो गीत निकै भाइरल भइसकेपछि पोखराका मेयर निकै विवादित बन्नुभयो र काठमाडौँको मेयरको विषयमा गीत बनाएको भनेर उनलाई सरुवा पनि गरियो भनेर उहाँले आरोप लगाउनु भएको थियो। अब फेरि एउटा अर्को आएको छ मेयरकै सम्बन्धी, चितवनका मेयर रेणु दाहालको विषयमा फेरि अहिले एउटा नयाँ भिडियो बनाउनु पर्ने, फेरि यहाँ त गीत चाहिँ गाउनु पर्दैन है, फेरि गीत गाउनु पर्दैन, भिडियो मात्रै बनाउने हो। यसमा चाहिँ केही कसैको सरुवा पनि हुँदैन, केही पनि हुँदैन। यसमा के छ भन्दाखेरि डिजिटल वक्तृत्व प्रतियोगिता यो हुँदैछ। यो भदौको 15 सम्म यो भिडियो पठाउनु पर्यो। यो कसले आयोजना गरेको भन्दाखेरि कपुर बोर्ड मिडियाले आयोजना गरेको। अब तपाईँले आधुनिक भरतपुर निर्माणमा रेणु दाहालको भूमिका भनेर लेख्नु, यो बारेमा चाहिँ गर्नु पर्यो। आधुनिक भरतपुर जो निर्माण छ यसमा चाहिँ रेणु दाहालको भूमिका के छ त भनेर यो तपाईँहरूले बनाउनु पर्ने भयो। फेरि भिडियो मात्रै बनाएर पनि हुँदैन, फेरि हेर्नुहोस् त्यसमा धेरै कुरा छ। माइकिङ हुनु पर्यो, अनि चाहिँ नहल्लिएको हुनु पर्यो, लाइट हुनु पर्यो भन्ने कुरा छ। त्यसपछि अर्को आएर कम्तीमा 3 मिनटको हुनु पर्यो, धेरैमा 7 मिनटको हुनु पर्यो भन्ने छ यसमा नियम चाहिँ। अनि भिडियोको भ्युजको आधारमा छुट्याउने, कसरी छुट्याउने भन्दाखेरि अब यसको त फाइनल त गर्नु पर्यो, भिडियो र विषयवस्तुको आधारमा राख्नु पर्यो। अनि अर्को कुरा भिडियो बनाउँदाखेरि तथ्याङ्क गलत हुनु भएन भन्ने कुरा पनि छ। तपाईँले तथ्याङ्क गलत गर्नु भएन। रेणु दाहालको, मोटामोटी रेणु दाहालको विषयमा अब कसरी बुझ्नुभयो तपाईँहरूले, राम्रो काम भन्नुपर्ने हो कि नराम्रो काम भन्नुपर्ने हो भनेको आधुनिक भरतपुर निर्माण रेणु दाहालको भूमिका भनेर एउटा भिडियो बनाउनु भयो भने तपाईँले प्रथम पुरस्कार 1 लाख पाउन सक्नुहुने भयो, सेकेन्ड पुरस्कार सेकेन्डै हुनुभयो भने 50 लाख, भने 25 हजार पाइयो। यदि केही पनि भएन भने फोर्थमा सान्त्वना भयो भने 10,000सम्म पाइयो। तर यो मेरो भिडियो माइकिङ पनि छ, लाइट पनि ठिकै छ, भिडियो पनि त्यही सम्बन्धी नै छ। 3 मिनट चाहिँ पुग्छ कि पुग्दैन, 3 मिनट पुऱ्याउनु पर्यो। तर मलाई नि यो भिडियो सायद क्वालिफाइड हुन्छ भन्ने मलाई लागिरहेछ। फेरि यहाँनिर चाहिँ आधुनिक भरतपुर निर्माण रेणु दाहालको भूमिका भन्ने कुरा चाहिँ हामीले पहिलेदेखि पनि रेणु दाहालको राम्रो राम्रो कुराका पनि प्रचार पनि गर्दै आएका छौँ। रेणु दाहालको मात्रै नभएर नेपालको विभिन्न सबैको, रेणु दाहाल भनौँ कि माओवादी भनौँ कि कङ्ग्रेस भनौँ कि जेसै पनि हामी त एउटा मिडिया हो होइन। राम्रो काम जसले गर्छ, जनतालाई राम्रो सुविधा जसले दिन्छ त्यसैलाई हामीले प्रमोसन गर्दै गर्छौँ। किन भन्दाखेरि यसरी गर्दाखेरि केही न केही बनोस् भन्ने हो। फेरि एकै पार्टीमा सबैजना राम्रो पनि हुँदैनन् र एकै पार्टीमा सबैजना गलत पनि हुँदैनन्। त्यो हुनाले हामीले राम्रो पक्षलाई चाहिँ हामीले प्रमोसन गर्दै आएका छौँ। अब रेणु दाहाललाई तपाईँलाई कस्तो लाग्छ, यो सम्बन्धी बनाउन चाहनुहुन्छ भने बनाइहाल्नुहोस्, भदौको 15 भित्र भिडियो सेन्ड गरिहाल्नुहोस्। कपुर पठाउँदा पनि भयो, के छ त्यसमा दिएको छ त्यो उसमा यहाँ म एउटा फोटो पनि हालिदिउँला, लिङ्क कुनमा पठाउने भन्ने कुरा यो यस्तो कुरा छ। फेरि जसरी भयो भने रेणु दाहालको भूमिका के छ भनेर तपाईँले भिडियो बनाउनु भयो भने त्यो तपाईँको भिडियो क्वालिफाइड भने 1 लाख रुपियाँ छ्यापै पाइयो। ल आजदेखि सुरु गरिहाल्नुहोस् है त।